So hello everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ सुजन जिम्बाको तर्फबाट। सो रिसेन्टली साजन श्रेष्ठको च्यानलमा चाहिँ सुजन जिम्बासँग the last क्वेसनको एउटा एपिसोड आउट भएको थियो र त्यहाँ चाहिँ सुजन जिम्बा चाहिँ नेपालको कन्डिसनलाई लिएर चाहिँ एकदमै एङ्ग्री हुनुहुन्छ। यस तपाईँहरू सबैलाई थाहा नै छ होला, नेपालको अर्थतन्त्र चाहिँ रेमिटेन्सबाट चलिरहेको छ र हाम्रो नेपाल दाजुभाइहरू चाहिँ विदेशमा चाहिँ आफ्नो पसिनाहरू बगाएर पैसा कमाउनुहुन्छ एन्ड उहाँहरूले नेपालमा चाहिँ आफ्नो फ्यामिलीलाई पठाएको पैसाबाट चाहिँ ट्याक्स काट्छ, जसलाई भनिन्छ रेमिटेन्स। त्यही रेमिटेन्सले गर्दा चाहिँ नेपालको अर्थतन्त्र चलिरहेको छ। बट नेपालको दाजुभाइहरू चाहिँ नेपाल फर्किँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यस्तो रेस्पेक्टै पाउनु हुँदैन। इभन एयरपोर्टमा पनि उहाँहरूसँग चाहिँ एकदमै मिसबिहेभ हुन्छ अनि उहाँहरूलाई चाहिँ डिसरेस्पेक्टफुल वेमा चाहिँ यस्तो उस्तो भनिने गरिन्छ र हाम्रो नेपालमा चाहिँ म्यानेजमेन्टहरू यति पनि छैन। एन्ड यसै कुराहरू रिगार्डिङ चाहिँ सुजन जिम्बा चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो र उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अधिकार कुरा पनि होइन, हामी जाउँ कि नजाउँ त हाम्रो अधिकार कुरा हो नि, होइन?
होइन, त्यो होइन।
रोक्नु मिल्दै मिल्दैन, बस्न मिल्ने वातावरण चाहिँ बनाउन सकेन भन न।
बनाउँदैन क्या?
बनाउँदै
किन भन न, किन भन न, सरकारलाई त युवा बाहिरको फाइदा छ नि त ब्रो, किनकि रेमिटेन्स चलाइदिएछ होइन र यो। तिमीले आफ्नो आयसो घटाउँछौ त माटो नि।
खै हुन्डी गर भने सुन्नु। होइन।
हुन्डी गरिदियो बरु कसम, होइन?
मैले त्यो नराम्रो भन्नु खोजेँ होइन, तिमीलाई आएर एयरपोर्टमा गाली खानु, तिम्रो सुटकेस फुट्नु, सामान हराउनु, फोन ल्याउनु नपाउनु माटो नि।
त्यो चाहिँ अलिकति बोर दुईटा मोबाइल-
किन रेमिटेन्स तिरिरह्यो भने बरु साथीलाई नै खल्तीमा क्यास दिएर पठाइदियो प्लेनबाट।
तर क्यास पनि त चेक गर्छ त ब्रो फेरि।
जे जे गर्नु, जस मैले भन्नु खोजेँ, बुझौँ न बाटो।
मलाई त्यही कुरा त रिस उठ्छ ब्रो, जस्तै एउटा अहिलेको कुरा फेरि गइहाल्यो, जस्तै
एउटा होइन, बाहिरबाट काम आउँदाखेरि ओहो तपाईँ कति पछि आउनु भएको, एउटा यतिकै लाइनमा बस्दा नि सोचोस् न, यसो म त धेरै ए धेरै पछि आउनुभएछ है, ल ल हुन्छ यता जानुहोस्, यसो हुनु पऱ्यो नि। ल, ओहो आयो कबड्डी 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 कस्तोमा उसले 10-12 वर्ष दिएछ यार, विदेशमा बसेर रेमिटान्स दिएको छ दिएको छ, पसिना चुहाएर यार रगत सुकेर फर्किन्छ ऊ, उसले इज्जत नपाउने यो देशमा, यो माटोमा।
हो।
त्यो तत्र ममा सुन्न गएको उनीहरू। त्यसैले 84मा माथि हामीले भनेकोलाई भोट हाल्नु।
होइन, यो ठिक हो, यो ठिक हो, यो ठिक हो।
होइन, हाम्रो दाजुभाइलाई चाहियो इज्जत, बाटो नबना बरु।
फुल इज्जत, बाटो बनाऊ, बाटो बनाऊ।
बना। त्यसो हो, त्यो त तिमी पुँजीवाद सोच भएर यसो हो कि तिमीलाई नराम्रो भन्नु खोजे होइन क्या। पुँजीवाद सोचमा त कस्तो हुन्छ नि, तिमीले सबैले सोच्ने त्यो पुँजीवादमा नभनौँ, आफूलाई सजिलो हुने। जस्तै म साइकल कुदाएर घर जानुपर्छ भने मलाई साइकललाई लेन होस् होइन, त्यो हुन्छ, तिमी गाडी छ बाटो। तर मेन कस्तो भने तिमी ल तिमी विदेश गएर घुमेर आयो होइन, ल बाटो पनि दामी बनाइदियो साजन तिम्रो लागि, अल नेपाल तिम्रो गाडी मजाले कुद्ने बाटो बनाइदियो होइन?
मेरो भनेको सबैको क्या?
ल, सबैको, सबैको।
सबैको बाटो।
ल, गाडीवालाको बनाइदियो, बनाइदियो।
होइन, साइकल पनि कुद्छ नि त त्यो बाटोमा। साइकल पनि पैदल यात्रीलाई पनि त सजिलो भयो नि त।
ल, सुन, बनाइदियो। तिमी विदेश घुम्न गएको थियौ अथवा केही एउटा मिटिङ सिटिङ देशको बारेमा गहन विषयमा छलफल गर्न गएको थियौ अथवा घुम्नै गएको थियौ भनौँ न, तिमी फर्केर एयरपोर्टमा आयो, ल, ल, अब तिमीलाई बाटो ठुलो भयो कि तिम्रो त्यो स्वाभिमान नेपाली गोर्खाली ठुलो भयो?
त्यो त भयो।
हो, मैले भन्नु खोजेको के, त तिमी त घुम्न गयो होला ठिकै छ, एक दिन टचर छ तिमीलाई। उनीहरू त देशलाई पनि छोडेर यार परिवार यताउता बच्चा बुढी रिस्कमा राखेर गएर आउँदाखेरि मेरो नेपाली दाजुभाइले गाली खाएको त कसरी हेर्ने भने मजा आएन नि होइन?
हो,
यसरी सबैले आफ्नो जस्तो सोचिदिनु पर्यो नि होइन? मजा आउँदैन क्या माटो नि, चिटिक्क परेर आयो भने चाहिँ बोल्नै नसकिदिने, पावरफुल मान्छेको आयो भने चाहिँ अलिकति दुःख गरेर आएको, धागोले सुटकेस बाँधेको, अलिक हस्याङ फस्याङ कहिले एयरपोर्टबाट निस्क्यौँ, मेरो बच्चा मेरो बुढी माया मेरो यस्तो के छ होइन, सबै आमा बाउ हेरौँ भनेर आएको मान्छेलाई हुँदैन हुँदैन के छ त, हुँदैन हुँदैन पाउँदैन नि काँचो सुन त, अनि यो त एउटा टप त हो नि, हुँदैन टप भनेकै छैन कागजमा, टप भनेकै छैन, हेर्नु न ल, टप भनेको छ त कागजमा छैन त्यहाँ हो भनेको। अब खासमा अर्को कुरा के हो भने जस्तो सुकै ठुलो मन्त्रीले माथिबाट लि नलि छिरा नछिरा भनोस् होइन, त्यो लिखितमा निर्णय त्यहाँ एयरपोर्ट नपुगेसम्म हुँदैन क्या। त्यही भएर मन्त्रीहरूले भनिदिएछ भन्दा पनि पत्याउने होइन क्या, त्यो भनिसकेपछि एक्सनको लागि पेपर पुगिसकेको हुनुपर्छ क्या त्यहाँ। अबदेखि नगर्नु ल भने जस्तो क्या, त्यो के मैले चिनेको मान्छे होटेल भनिदिएको छु पैसा त तिर्नु परिहाल्यो नि। त्यो हुन्छ नि, त्यो भयो कि त्यो भनेको चाहिँ भनिदिन्छु भने भनिदिने भनेको भनिदिने मात्रै हो, लिन त लिइहाल्छ।
पर्न लाग्यो त मेरो होटल चाहिँ।
भनिदिने भनेको मतलब मैले तिम्रो लागि अरूलाई 6000 लिन्छ, तिमीलाई चाहिँ मैले भनेर 2000 मात्र लि भनेको छु, ब्रेकफास्ट पनि राखिदिएको छु, त्योभन्दा बेसी दिनु पर्दैन भाइ ल, हो त्यो हो भनिदिनु भनेको, गरेर एक्सनमा देखाउने। नेपाली जनताहरूलाई दुःख नदेऊ रे, त्यसले भन्दै भन्छ।
एक्ज्याक्टली हो त।
दिनकै म साँच्चै होइन, दिनकै नि यस्तो त कतिजना टाउको थाप्लो बनाएर मुख छाड्दै निस्केको खिच्न पाउँछ क्या, रेकर्ड गर्नु पाउँछ, त्यति फर्स्ट हुन्छ यार। इज्जत देऊ कि पहिला, इज्जत र माया देऊ, त्यसपछि तिमीहरू जेसी बनाऊ क्या। नेपालीलाई नेपाली हुनुमा गर्व छैन क्या। बाहिर गएर भने म नेपालको माया थाहा छ, हाम्रो देशमा ल्यान्ड हुने बित्तिकै कति इज्जत गर्छ हामीलाई, आउनुभयो तपाईँ भन्छ, welcome गर्छ, त्यस्तो त्यस्तो होस् न वातावरण। पैसा तिर्नुपर्छ त्यति गर्नलाई पर्दैन नि। मेरो गुनासो चाहिँ त्यति हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ भ्लगर रुङमाङ भ्लग्सको तर्फबाट। तपाईँहरू रुङमाङ भ्लग्सको पुरानो सब्सक्राइबर भने तपाईँलाई थाहा छ होला कि उहाँले चाहिँ 7 days daily celebrity challenge चाहिँ गर्नुभएको थियो, जसमा चाहिँ उहाँले चाहिँ एभ्री डे न्यू सेलिब्रिटी चाहिँ भेट्नुहुन्थ्यो। र अहिले चाहिँ रुङमाङ भ्लग्सले चाहिँ 30 डे म्याराथन स्ट्रिम चाहिँ गरिराख्नु भएको छ, जसमा चाहिँ उहाँले चाहिँ 30 डेसम्म चाहिँ ननस्टप लाइभ स्ट्रिम गर्नुपर्ने हुन्छ र उहाँले चाहिँ यो च्यालेन्ज चाहिँ गरिराख्नु भएको छ। बट उहाँको चाहिँ त्यस्तो राम्रो रिभेन्यू चाहिँ भइरहेको छैन एन्ड यसै कुरामाथि डिमोटिभेटेड हुँदै उहाँले चाहिँ बरु भ्लगिङ गरेको भए हुन्छ जस्तो सोच आएको थियो भनेर भन्नुभएको थियो। र उहाँको बाँकी के कस्तो रियाक्सन थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँलाई थाहा छैन मैले अब यो त लाइभ स्ट्रिम हो है च्याट, यो त लाइभ स्ट्रिम हो। मैले 7 day daily celebrity week गरेको थिएँ, तपाईँलाई थाहा छैन भने सेलिब्रेटी विक गरेको थिएँ। त्यो सेलिब्रेटी विकमा चाहिँ हरेक दिन नयाँ नयाँ सेलिब्रेटीसँग कोल्याब, यो चाहिँ फर्स्ट टाइमै भएको थियो होला रुङमाङ भ्लगमा। अनि it was धेरै गाह्रो। के गरे सागर? अनि त्यो गर्दा त मलाई एकदम गाह्रो भएको थियो हुन्छ नि, त्यो गर्दा त मलाई एकदम गाह्रो भएको थियो। अझ यो त we are talking about daily streaming for 30 days। अब त्यसमा के हुन्छ भने you plan many things, तर दुई चार कुरा बिग्रिन्छ किनभने you not professional at this। अनि बाहिर जस्तो अब हामीले पेड बेसिसमा पनि ल्याउने कुरा छैन अहिले, किनभने हाम्रै कमाइ छैन। आज बिहान भर्खर मैले रेभेन्यू हेरेको थिएँ अनि बहुत स्याड भएँ म। यसो मनमा नै त भ्लगिङमै ठिक थिएछ हौ जस्तो पनि लाग्यो एकछिन त है, तर ठिकै छ। तर त्यो कुराहरू होइन, you guys know me, I want to create Kritiman. Kritiman is always good for me, it makes me happy। त्यस्तो भयो भने चाहिँ रमाइलो हुन्छ। यो यत्तिकै बसिरहेको कुराहरू मिलेन भने चाहिँ गाह्रो हुन्छ, कुराहरू मिल्यो भने त हरेक कुरा सजिलो हुन्छ नि त। यो 30 डेको अहिलेसम्मको एक्सपिरियन्स चाहिँ म कहाँ थिएँ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। सो उहाँले पनि आयुष सिंह ठकुरी र अलाइजा जमालीको कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ। त्यसैले चाहिँ अलाइजा जमालीले नेपालीले गरेको डिसरेस्पेक्टमाथि पनि रियाक्ट गर्नुभएको छ र उहाँले चाहिँ आयुष सिंह ठकुरी र अलाइजा जमालीको यो कन्ट्रोभर्सीलाई लिएर चाहिँ रोस्ट भिडियो अपलोड गर्नुभएको थियो र त्यहाँ चाहिँ उहाँ चाहिँ अलाइजा जमालीमाथि चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो र उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सब पेल रहे, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े सब पेल रहे, सब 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 पेलो।
हात्तीको कान जत्रो अनुहार भएको केटी हल्का अलिकति बोल्दा भन्दा अगाडि थोरै मुख त सम्हालेर बोलिदेऊ। आफूले आफूलाई इन्फ्लुएन्सर भन्दै हिँड्छौ टिकटकको, तर हिजोडा जस्तो वर्ड युज गर्छौ नेपालीहरूको अगेन्स्ट। हो, हामी नेपालीहरूको देशमा हिजोडा बस्छ, हाम्रो देश तेरो जस्तो देश होइन जसलाई पुरा वर्ल्डले टेररिजमको हब भनेर भन्छ। हो, हामी त्यो देशमा बस्दैनौँ जुन देशमा वर्ल्डको most wanted terrorist Osama bin Laden लुकेर बसेको थियो र अमेरिकाले त्यहीँ घुसेर मारेको थियो। हो, मेरो देश त्यो होइन जुन देशमा डेमोक्रेसी त छ तर त्यसलाई कन्ट्रोल सरकारले र पब्लिकले होइन पुरा मिलिट्रीले गरिरहेको छ। र मेरो देश त्यो होइन बहिनी जुन देशको प्राइम मिनिस्टर आइएमएफ, युएसए र युरोपसँग भिख माग्दै हिँड्छ प्रत्येक महिना। हामी नेपाली हो, we born like a king, we live like a king and we die like a king, बुझ्यौ नि? हामीलाई एकदम रिस उठ्यो तेरो कुरा छ र अब हामीलाई हँसा।
खाओ। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
बोल हबीबी, हमारा नाम सलमान शाहरुख आमिर खान होती, तुम नेपाली के बारे में नराम्रो बोलती, हम ले जाके मुंह में जाके पात देती। जिन लोगों ने तुम्हें प्यार दिया, जिन लोगों ने तुम्हें अपना दिल दिया, जिन लोगों ने तुम्हें अपना दौलत दिया, शोहरत दिया, तुम उन लोगों को बुला कहती, हिजड़ा बोलती। हम तुम्हारे नए घर पे तुम्हारे बेडरूम के अंदर छिर के तुम्हारे बेड पे हक देती। जिन लोगों ने तुम्हें इतना सारा प्यार दिया, जिन लोगों ने तुम लोगों को बनाया, तुम उन्हीं लोगों को अपना दौलत का घमंड दिखाती। तुम जिस थाली में खाती उसी पे कॉन्सर्ट मारती। तुम्हारे पास दिल नहीं होती, मेरे को तो लगता है तुम्हारे पास गिड़ा होती, गिड़ा। अरे दुबई को किसने बनाया? अरे नेपालियों के खून पसीने से बनाया। अरे सऊदी को किसने बनाया? नेपालियों के खून पसीने ने बनाया। अरे सब जगह पे सब नेपाली ने अपना कंट्रीब्यूट दिया है और तुम उन्हीं लोगों को गाली देती, शर्म नहीं आती तुमको? वो खबीज का बच्चा, मैं यहाँ से जाती।
एज वेल एज बिक्की रोस्टरले चाहिँ आयुष सिंह ठकुरीको हेटर्सहरूलाई पनि केही कुराहरू चाहिँ भन्नुभएको छ र अब चाहिँ यो कन्ट्रोभर्सीलाई चाहिँ स्टप गर्न चाहिँ रिक्वेस्ट गर्नुभएको छ।
त्यस्तो पनि छैन। एन्ड यस, अब त्यही हो, जति पनि टिकटकमा अब हुनुहुन्छ आयुषको अगेन्स्ट भिडियो बनाउनेहरू, अब अलिकति सायद तपाईँहरू पनि रोकिनुपर्छ जस्तो मलाई लाग्छ। र युट्युबमा पनि जति पनि हुनुहुन्छ मेरो क्रिएटर साथीहरू, उहाँहरू पनि अलिकति रोकिनुपर्छ जस्तो लाग्छ मलाई। एन्ड यस, उसले हिजडा भनेर त्यो एउटा कम्युनिटीलाई टार्गेट गरेर भनेको, नट पुरै नेपाली अधिराज्यभरिकै मान्छे हिजडा भनेर भनेको होइन। त्यहाँ टिकटकमा धेरैले मिसलिड पनि गर्नुभएको छ, किनकि ती मोदीहरू कहिले जिन्दगीमा स्कुल गएनन् होइन। यो कुरालाई हामीले राम्रोसँग बुझ्न पनि सक्छौँ उनीहरूको भिडियो हेरेर।
राम्रो नेक्स्ट न्युज रहेको छ सुन्ता राई श्रेष्ठको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ होला, सुन्ता राई श्रेष्ठ चाहिँ अहिले प्रेग्नेन्ट हुनुहुन्छ र अहिले चाहिँ उहाँको चाहिँ 8 मन्थ चाहिँ चलिरहेको छ। स्टिल उहाँले चाहिँ रेगुलर भ्लग्सहरू चाहिँ गरिराख्नु भएको छ र उहाँले चाहिँ रेगुलर भ्लगिङ गरिरहेको बेला चाहिँ उहाँको केही सब्सक्राइबरहरूले चाहिँ प्रेग्नेन्सीको टाइम हो सिस्टर, रेस्ट गरे नि हुन्थ्यो, रेस्ट गर्नुहोस् भनेर भनिराख्नु भएको छ। एन्ड यसै कुरामाथि रियाक्ट गर्दै सुन्ता राई श्रेष्ठले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब thank God मलाई चाहिँ स्टिल 8 मन्थसम्म पनि भगवान्ले साथ दिनुभएको छ, हजुरहरूले साथ दिनुभएको छ, सबैजनाले साथ दिनुभएको छ, मेरो हेल्थले साथ दिएको छ होइन। मैले स्टिल मेरो कामलाई चाहिँ मैले ब्रेक गरेको छुइनँ होइन। तर कतिजनालाई चाहिँ मेरै युट्युब फ्यामिलीहरूलाई पनि कतिजनालाई चाहिँ यो पनि दिमागमा आइरहेको हुन्छ कहिलेकाहीँ होइन, रेस्ट गरे हुने, ब्रेक लिए हुने भन्ने हुन्छ, उहाँहरूले कमेन्ट पनि गर्नुहुन्छ होइन। तर मान्छेको एउटा न एउटा टार्गेट हुनुपर्छ, लक्ष्य हुनुपर्छ होइन। अनि त्यो टार्गेट लक्ष्यले चाहिँ हामीलाई के गर्छ त, हामीलाई सुत्न दिँदैन, हामीलाई जागर चलाउँछ, एकदम के हुन्छ त, एकदमै तरङ्गित बनाउँछ होइन, जागर एकदमै। त्यसको लागि चाहिँ हामीलाई बल भित्रदेखि नै मैले यो काम गर्नुपर्ने छ है भनेर एउटा सोर्स अफ के हुन्छ त, बलहरू चाहिँ हामीले एकमुष्ट पारिरहेको हुन्छौँ। अनि त्यही बलले चाहिँ त्यो कामलाई हामीले सफलता हासिल गर्नको लागि चाहिँ हामीलाई प्रोत्साहन गर्छ नि त। अनि मेरो चाहिँ पहिलेदेखि नै एउटा टार्गेट थियो कि मेरो प्रेग्नेन्सी टाइममा पनि मैले मेरो भ्लगिङलाई चाहिँ कन्टिन्यू गर्न सकौँ। पछि जिन्दगीमा यस्तो फर्केर हेर्दाखेरि पनि हुन्छ नि, लाइक ओ my God, मैले मेरो प्रेग्नेन्सी टाइममा पनि मैले डेली भ्लग गर्न सकेँ, मलाई काहीँ केही कुराले छेकेन, लाइक हेर्दाखेरि पनि एकदम सुकुन लाग्छ क्या होइन। अनि त्यो भएर पनि म चाहिँ डेली भ्लग गर्नको लागि कोसिस गर्छु क्या। मलाई त्यो चाहिँ एउटा लक्ष्य नै मतलब हुन्छ नि, एउटा त्यो चाहना हुन्छ नि लाइफमा, पछि पछि त अब के हुन्छ हुन्छ होइन, यस्तो फर्केर हेर्दाखेरि पनि हो मैले त्यो टाइममा पनि गरेँ भनेदेखि भन्ने मलाई त्यो बनाउनु मन लाग्छ क्या। मलाई चाहिँ आफ्नै कति कति गाह्रो कुराहरूलाई चाहिँ एकदम सजिलो वेमा लिन मन लाग्छ होइन। अनि पछि मेरो बालबच्चाहरू जब जन्मिन्छ नि होइन, अनि जन्मिएर तिनीहरू अलिकति अल्छी भयो भने तेरीमा साला तँलाई मैले मेरो पेटमा हुँदासम्म पनि मैले यस्तो गरेर गरेको मान्छे हो, त्यस्तो आमाको नानी होस् त भन्दै होइन चाकुमा दह्रो यस्तो पडाङ पडाङ। This is part of joke होइन। अनि सो मैले चाहिँ यो कुरा भनेको थिएन होला भ्लगमा होइन। जे होस् त्यो चाहिँ मेरो एउटा टार्गेट थियो अनि फाइनली 8 मन्थसम्म कन्टिन्यू गरिरहेको छु। Let's see यसदेखि उता चाहिँ अब के हुन्छ होइन।
राम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो के उहाँले डोना थापालाई चाहिँ ट्रोल गर्नु भएको हो त?
निस्किनु हुन्न भन्छन् हाम्रो स्पेसल। अब फेरि अब भिटेनलाई किङ भन्यो भने फेरि यमदाई को हो त भन्छ कि फेरि मान्छेले। अब यमदाईलाई किङ भन्यो भने भिटेन को हो त भन्छ कि मान्छेले। अब मलाई फेरि ऱ्याप खासै बुझ्दिनँ होइन, अब ऱ्यापको नलेज नै छैन के, त्यही नत्र मैले डोनाको जस्तो चारवटा गीत निकालिदिन्थेँ। चारवटा गीत सुन्ने हो, मैले बनाएको ऱ्याप सुन्ने कि नै?
सो आजको लागि यति नै र म तपाईँहरू सबैजनालाई चाहिँ एकदमै thank you भन्न चाहन्छु, किनभने तपाईँहरूको सपोर्ट र मायाले गर्दाखेरि हाम्रो 100K subscriber complete भइसकेको छ। एन्ड तपाईँहरूको सपोर्ट हुन्थेन भने हामी यो गोल चाहिँ कहिले पनि एचिभ गर्न सक्थेनौँ र यसको लागि चाहिँ म तपाईँहरू सबैलाई चाहिँ एकदमै मनबाटै thank you भन्न चाहन्छु, किनभने तपाईँहरूको सपोर्ट बिना यो पोसिबलै थिएन र तपाईँहरूले मलाई गरेको मायाको अगाडि यो thank you word चाहिँ एकदमै सानो हो, बट स्टिल एकदमै thank you भन्न चाहन्छु तपाईँहरू सबैलाई। र अरू कुरा त के भनौँ र, यो माया र सपोर्ट चाहिँ कहिले पनि कम नहोस्, सधैँ यसरी नै माया गरिराख्नु होला। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई मार्न पुगेछु। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो।